Hello everyone, welcome back to our channel. I hope हजुर सबजना सन्चै हुनुहुन्छ होला। म, मेरो बुढा, हेलो बुढा।
हेलो।
अनि मेरो छोरा चाहिँ घरमै छ। अनि सबैजना सन्चै नै छौँ। अनि बाबुलाई चाहिँ हामी आज घरमै छोडेर कता जाँदैछौँ होला त? हामी पशुपति जाँदैछौँ आरती हेर्नको लागि। तर साउन महिना गइसक्यो, शिवको महिना गइसक्यो, हामी चाहिँ गएकै थिएनौँ पशुपति। अनि आज जान लागेको बुढाबुढी भएर। अनि बाबुलाई चाहिँ घरमै छोडेर, किनकि आजभोलि पानी परिरहेछ, एकदम धेरै पानी परिरहेछ क्या। बेलुका बेलुका भएपछि पानी पर्ने। अनि अब पशुपतिमा आरती हेर्नु गएपछि त कुन बेला हुन्छ थाहा नै हुँदैन नि त। अनि त्यही भएर चाहिँ बाबुलाई चाहिँ घरमै छोडेर जानु लागेको। बेलुका हुन्छ, अनि फेरि अब आरती हेर्ने ठाउँ त त्यस्तै ठाउँमा हुन्छ नि त, त्यही भएर बाबुलाई अलि
मसानमा हुन्छ भने के हो त्यो काम?
अनि
मसानमा हुन्छ, मसानमा बसेर हेर्नु।
जे भए पनि के अरे, अनि त्यस ठाउँमा बाबुलाई अलि नलैजाऊँ भनेर नै अनि हामीले चाहिँ बाबुलाई छोडिदिएर आएको मम्मीसँगै घरमा। हामी चाहिँ बुढाबुढी जानु लागेको। अनि हामीसँगै हजुर पनि पशुपतिको आरती दर्शन गर्नुहोला भन्न चाहन्छु है त। यहाँ चाहिँ एक्सिडेन्ट पर्यो। खै कहाँ गयो मान्छे?
भागिसक्यो होला।
छैन, मान्छे भागिसक्यो जस्तो।
ऊ समात्छ, ट्राफिक समातेको जस्तो। अनि ऊ भाग्ने चाहिँ ए हान ठोक्ने चाहिँ परेछ, भाग्ने चाहिँ भागेछ। यिनीहरूलाई हानेर भाग्यो।
ए, यिनीहरूलाई हानेको रे, भागेछ मान्छे त ल।
स्कुटरले हानेर भागेछ।
कस्तो चौटै झर्ने गरेर एक्सिडेन्ट पऱ्यो कि भागिरह होला है, त्यसले जहाँ पनि समाइहाल्छ होला नि हुन त।
ट्राफिकले अब त्यो नम्बर प्लेट टिपेर चाहिँ समात्छ।
नम्बर प्लेट भागिहाल्यो, फुत्तै कति छिटो भाग्यो।
त्यसलाई खासै भएन नि, त्यो बुढोलाई मात्रै भयो नि त।
अँ। यताबाट जाने हो।
यस्तो यहाँ।
अहिले त हामी न्यु रोडतिर यतातिर नआएको नि कति भइसक्यो है।
बटेरमा आउनुपर्छ।
यो बजारले पनि ए मन्छा र शिशिर त कहाँ गयो होला, आउँदै आउँदैन नि त भन्यो होला।
पछि आउनुपर्छ
सिभिल मलमा चाहिँ साथीहरू बम्पर सेल लाग्दैछ हो क्या। ऊ हेर्नु न, त्यहीँ बोर्ड राखिरहेछ बुढो, के भनेर ल हेर्नु हो, पुरा सेल लागिरहेछ, रातिको 8 बजीसम्म लाग्छ अरे। अस्ति पनि मैले भिडियोमै हेरेको थिएँ। अब त्यो क्या पहिला पहिलाको लुगाहरू बिकेन होला, अनि स्टल निकालेर राखिदियो क्या पुरा। के अरे प्यान्टहरू हजारमा यस्तो यस्तो क्या देखाइरहेको थियो, जुत्ताहरू। ल है साथीहरू, धरहरा। त्यो त्रिपुरेश्वरतिर पानी आइरहेको थियो, अहिले फेरि यता धुलो उडिरहेछ। यस्तै छ। ल आयौँ है हामी। यहीँ पो रहेछ है अहिले त। यताबाट जाने ठाउँ रहेछ। बाजा बजाउँदै कसलाई रिटर्न गर्न लाग्नुभएछ।
प्रवचन।
देवी प्रतिभा रहेछ नि त त्यहाँ।
दुर्गेश थापा देखाएको छ तैँले?
हजुर?
दुर्गेश थापा देखाएको छस्?
खोइ।
देखाइदिन्छु।
कस्तो राम्रो बना। के दुर्गेश थापा?
बनाला। कस्तो राम्रो बनाएको। ए जाम ल।
काम गर्नुहुन्न, काम गर्नुहुन्न, धन कमाउनुहुन्न भने दुनियाँले के भन्छन्, समाजले के भन्छन्, अरे यो व्यक्ति कहिले केही गर्न सक्दैन।
शिवलिङ्ग। वाउ,
अरू केही नयाँ गर्न थाल्नुभयो भने व्यक्तिले के भन्छन्, जति कोसिस गरे कस्तो, मेरो छोरा 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गरेर आएको छ र म बुढो भइसकेँ, अहिलेसम्म पनि मैले भगवानको भजन गरेको छैन। 5 वर्षको छोराले भगवानलाई पायो तर म बुढो भइसकेँ।
सबै पार तर्छन्। कति राम्रो मन्दिर पशुपति सजलाला बाँकेकी बागमती। कति राम्रो मन्दिर पशुपति सजलाला बाँकेकी बागमती।
आरती हेर्न रेडी भएको। आरती कुन बेला हुने हो थाहा छैन। यस्तो मान्छेहरू सब आइसक्नु भयो, सब जम्मा भयो। तर जहिले त्यति नै हुने है मान्छे चाहिँ, कहिले कम नहुने। छाता बन्द गरौँ, छाता।
आकाश खाली छ पानी।
त
रतिरुद्रपितामह विष्णुगतं हरिचन्दनं
कुन?
कति मान्छे है। बस्नु न। ओ हेलो दिदी, ओ दिदी, कस्तो नबस्यो होला।
बाबा पशुपतिनाथ।